NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आज हामी हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि एसईको परिणाम त आयो, तर विद्यार्थीहरू धेरै फेल भयो। तर शिक्षा मन्त्रीले आज भन्नुभयो फेल भएको विद्यार्थीले जाँच दिन पाउँछ। हाम्रो देशमा शिक्षामा जहिले पनि राजनीति विकृति किन? हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर ऋषि तिवारीज्यू, सचिव हिसान, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। ऋषि तिवारीजी, आराम हुनुहुन्छ? ठिक छ?
एकदम ठिक छ।
हाम्रो देशको शिक्षा क्षेत्र कहाँ पुग्यो, कुन अवस्थामा छ? कोमामा पुग्यो?
अब कोमामा पुग्यो त भन्न भएन, यो शिक्षा प्रणालीको कुरो हो। त्यो शिक्षा क्षेत्र अस्तव्यस्त हुनको लागि सरकारले अथवा नेतृत्वले चाहिँ शिक्षालाई व्यवस्था गर्नु सबभन्दा ठुलो भुल हो जस्तो लाग्छ मलाई। यसको मतलब के त भने जस्तै अब अहिलेकै केसलाई ल्याउँ हामी, भर्खर एसईको रिजल्ट भयो। एसईको रिजल्ट हुँदाखेरि विद्यार्थी तीन किसिमका विद्यार्थी भए। एउटा पास हुने विद्यार्थी जो ग्रेडेड विद्यार्थी, अर्को मौका परीक्षा दिन पाउने विद्यार्थी, अर्को मौका परीक्षा दिन नपाउने भनेर चाहिँ रिजल्ट भयो। तर आज निर्णय के भयो भन्दा फेरि सबै विद्यार्थीले मौका परीक्षा दिन पाउने भन्ने भयो। यो कुरो चाहिँ रिजल्ट आउनुभन्दा अगाडि नै गरिदियो भने भइहाल्थ्यो नि त। निर्देशिका नै चेन्ज गर्नुपर्ने थियो भने त्यही बेला गरिदिएको भए भइहाल्यो नि त।
शिक्षा मन्त्री यो निर्णय किन गर्नु सुमना श्रेष्ठले आज आएर?
होइन, यो निर्णय त म त स्वागत मान्छु है।
स्वागत यो निर्णय फेल भएको विद्यार्थीले जाँच दिँदाखेरि स्वागत
यो छ, यो सबै होइन। यो किनभने एसई भनेको चाहिँ के हो भने एसई भनेको स्कुल लिभिङ सर्टिफिकेट होइन नि यो त, किनभने 12 कक्षा हो नि त पछि स्कुल लिभिङ सर्टिफिकेट त। एसई नदिए पनि हुन्छ भन्ने यहाँ विद्युत के अरे विशेषज्ञ के अरे विज्ञहरूले चाहिँ यहाँ छलफलमा डिस्कस भइरहन्थ्यो नि त, होइन र? त्यो एसईको कामै छैन। एसई भनेको चाहिँ एसई पास गरेपछि विद्यार्थीले के हो त, +2 जोइन गर्ने हो, 11 कक्षा जोइन गर्ने हो। 11 र 12 भनेको युनिभर्सिटीको ब्रिजिङ कोर्स हामीले पहिले पनि भनिरहेको हौँ। त्यसो त 12 कक्षा चाहिँ यदि अन्तिम टुङ्गो हो भनेदेखि विद्यार्थीलाई एसईमा रोक्नुको कारण के त है? अनि अर्को कुरो यसमा म अझै अझै स्पष्ट पारौँ, विद्यार्थी अन्यत्र भनौँ न अरू देशहरूको चाहिँ सिस्टम के छ भनेदेखि कुनै विद्यार्थी 90% 100% एटेन्डेन्स गर्छ अथवा ऊ चाहिँ क्रेडिट our चाहिँ क्लास लिन्छ भने ऊ विद्यार्थी पास हुन्छ है, स्वतः पास हुन्छ। त्यसलाई चाहिँ के डिस्क्वालिफाइड भन्न पर्यो, के अरे अनक्वालिफाइड भन्न पर्यो, त्यसरी फेल भन्न पाइँदैन। त्यही सिस्टम योभन्दा अगाडि चाहिँ के थियो, पर्सेन्टेज सिस्टम थियो। पर्सेन्टेज सिस्टममा फेल र पास, त्यो कारणले गर्दा धेरै विद्यार्थी चाहिँ भिक्टिमाइज भए, धेरै विद्यार्थीले चाहिँ के अरे त्यो प्रणालीको कारणले गर्दाखेरि आत्महत्या गरे भनेर चाहिँ ग्रेडिङ सिस्टम।
यसबारेमा फेरि म तपाईँसँग केही समयपछि आउँछु। हाम्रो बिचमा प्रोफेसर डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ पूर्व उपकुलपति मध्यपश्चिमाञ्चल विश्वविद्यालय। हाम्रो देशमा चाहिँ शिक्षामा राजनीतिकरण भयो भनेर स्पष्ट रूपमा तपाईँले पछिल्लो समय भनिराख्नु भएको छ। राजनीतिकरण गर्ने दलहरू, नेताहरू र तपाईँहरू स्वयं होइन?
यो प्रश्न गम्भीर छ। प्रश्न के हो भने नेपालमा जतिखेर पञ्चायती व्यवस्था थियो त्यतिखेर एकदलीय व्यवस्था हो भने त्यसका विरुद्धमा लड्दा विद्यार्थीहरूले आवाज उठाउनु, प्राध्यापकलाई आवाज उठाउनु प्रजातन्त्रलाई यो नेचुरल थियो। राणा शासकको विरुद्धमा जनता उठे, त्यो पनि नेचुरल थियो। तर प्रश्न के भयो भने हामीले जब बहुदल ल्यायौँ, राणा शासक विरुद्धमा जुन व्यवस्था ल्यायो र 17 सालपछि जब पञ्चायत व्यवस्था आयो, त्यसपछि चाहिँ 46 सालको जनआन्दोलनले जो प्रजातन्त्रलाई रिइन्स्टेट गर्यो, त्यसपछि हामीले के बुझेनौँ भने हामीले आन्दोलन गरेका नेताहरूले देश चलाएका छन्, अब हामी यिनको विरुद्धमा जानुहुन्न भन्ने कुरा मास र यहाँको विद्यार्थी प्राध्यापकले बुझेन, राजनीतिक दलले बुझेन, मिस्टेक त्यहाँ भयो। राजनीतिक दलले के गर्नु पर्थ्यो भने प्रजातन्त्र आइसकेपछि अब युनिभर्सिटीहरूमा संसारभरि इभन चिनमा जानु, उत्तरमा दक्षिणमा भारतमा जानुहोस्, तपाईँको वैचारिक सङ्गठन छ प्राध्यापकका, त्यहाँ विद्यार्थीको वैचारिक सङ्गठन छ?
तर डाक्टर साहब तपाईँहरूले पनि त सिकाएको हो नि त राजनीति गर्न।
होइन, हामीले म तपाईँलाई म भन्छु, मैले के भने प्रजातन्त्रका लागि लड्ने राइट हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ।
तपाईँ आफू स्वयं छ नि पार्टीको झन्डा बोकेर हिँडेको होइन विगतमा।
मैले प्रजातन्त्रको कुरा गर्दैछु। तानाशाही व्यवस्था विरुद्ध लड्ने अधिकार जनतामा छ। 21औं शताब्दी डेमोक्रेटिक सिस्टममा विश्वास गर्ने समाज हो। त्यस कारण हामीलाई आन्दोलन गरेको गल्ती भन्ने छैन। प्रश्न के हो भने जब बहुदलीय व्यवस्था ल्याइसकेपछि हामीले के बुझ्नु पर्थ्यो भने राजनीतिक दलले अब शिक्षा क्षेत्र स्पेसली स्कुल, कलेज र युनिभर्सिटीमा वैचारिक सङ्गठनहरू बनाउनुहुन्न, प्रोफेसनल
तर वैचारिक सङ्गठन सबै विद्यार्थी सङ्गठनहरूले त्यहाँ राजनीति गरेका छन्, सबै पार्टीले बनाएका छन्।
गएको म भनिदिन्छु त्यो ठिक छ त, मैले छैन भनेको छु। म के भन्छु मलाई तपाईँले एउटा कुरा भनौँ, एउटा युनिभर्सिटी एउटा भाइस चान्सलर हुन्छ, 100वटा पार्टीका 100वटा प्राध्यापकसँग ऊ कहिले डिलिङ गर्छ, प्राध्यापक सङ्गठनसँग 100वटा विद्यार्थी सङ्गठन उसले कहिले डिलिङ गर्छ, 100वटा कर्मचारीसँग कहिले डिलिङ गर्छ? यो सम्भव छैन। आज गरौँ या भोलि गरौँ, कुन दिनमा नेपालको राष्ट्रिय नेतृत्वले यसको रियलाइजेसन गर्छ मलाई थाहा छैन, एक दिन गर्नुपर्छ। आज हेर्नु न, हिजो अस्ति 9 महिनाको दौरानमा 95 अर्ब 85 करोड रुपियाँ बाहिरको चाहिँ 1 खरब रुपियाँ 9 महिनामा जानु भने सानो कुरा
त्यो त विद्यार्थीहरूले छ नि हाम्रो देशमा राम्रो शिक्षा पाएन, पढ्नको लागि राम्रो विश्वविद्यालय भएन, कलेज भएन,
हो। किन भएन, किन भएन, किन भएन किन भएन किनभने स्कुलमा
स्कुल भएन, किन भएन? खोइ राम्रो जनशक्ति हामीले उत्पादन गर्न सकेको?
अब म तपाईँलाई भन्छु, स्कुलका देशभरिका लाखौँ लाखजना टिचरहरू सङ्गठन बनाए होइन, प्रजातन्त्रले बनाए। तर जब प्रजातन्त्र आयो त्यो सङ्गठन आवश्यक थिएन, त्यहाँ उनीहरूले करेक्सन गरेनन्, गलत भयो। अब म के भन्छु भने त्यहाँ करेक्सन गर्नु पर्यो। नम्बर 1 उनीहरूको काम के हो भने, अब तपाईँले अन्यथा नमारे मैले 2 मिनट बोल्न दिनुहोस्, अब व्याख्या नगरेर भन्छु, म प्रश्न भन्छु, स्कुल म्यानेजमेन्ट कमिटीमा 2 कक्षा पढेको मान्छेलाई स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्ष बनाउने राजनीतिक दलका कारणले, अनि मास्टर गरेको पिएचडी गरेको मान्छे हेडमास्टर भएर 2 कक्षाको मान्छेलाई डिक्टेट गरेर त्यो स्कुल चल्दैन।
व्याख्या नगरिकन बोल्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
स्कुल के हुनु पर्यो भने प्रोफेसनल्ली चल्ने, हेडमास्टरलाई अल इन अल बनाएर मेरिटोक्रेटिक हिसाबले कर्मचारी र चाहिनेमा टिचरहरूको नियुक्ति हुने प्रथा गरौँ। त्यहाँ चाहिने बेसिक रिसोर्स राज्यले दियोस्, त्यो 6 महिनामा त्यस्ता स्कुललाई परिवर्तन गर्न सकिन्छ। भारतको मनिष सिसोडियाले गर्न सक्ने नेपालले गर्न सक्दैन, नजिकको देशहरूले सिक्नु पऱ्यो नि त हामीले। त्यसैले म के भन्छु भने एउटा उदाहरण, हाई स्कुलको स्कुल यसरी बिग्रिएको छ। अब र कलेजमा त कुरै नगरौँ, त्यहाँ त पुरै राजनीतिक सङ्गठनहरू। अब त अहिले के भयो, तपाईँलाई अन्यथा नमान्ने भने कलेज र युनिभर्सिटीमा त तिनवटा ठुल्ठुला सङ्गठनका तिनवटा झन्डा हुन्छन् दिउँसो, बेलुका ती तिनवटा झन्डाका नेताहरू एक ठाउँमा बसेर कहाँबाट बार्गेन गर्ने पैसा खान्छन्। यस्ता विद्यार्थी नेता हुन्छन्, यस्ता पार्टी सङ्गठनका सङ्गठन बनाउनुहुन्छ। इतिहास भुल्ने विद्यार्थी सङ्गठनका नेताहरूले इतिहास सम्झिनुपर्छ। प्रजातन्त्रले लडेको अहिले के तपाईँसँग दलाली गर्न पैसा लिनलाई नेता बनेको? त्यस कारण यस्ता सङ्गठन आवश्यक छैन। युनिभर्सिटी र कलेजमा यस्ता सङ्गठन रोक्नुपर्छ। प्रोफेसनल सङ्गठन बनायो भने मलाई लाग्छ दोस्रो कुरा, तेस्रो कुरा यति मात्र गरेर हुँदैन। अब 21औं शताब्दीमा नेपालको निड के, तराईदेखि हिमालसँग जुन क्लाइमेटिक कन्डिसनमा नेपालले 50 वर्ष कि 100 वर्षको प्लानिङ गरौँ, त्यो प्लानिङ अनुसार कस्तो खालको कोर्सेस बनाएर कस्तो खालको म्यान पावर उत्पादन गर्ने राष्ट्रिय योजना आयोगले भन्योस्, सामान्य प्रधानमन्त्री कुलपति हुनुहुन्छ उहाँले भिसीहरूलाई भन्होस्, ती भिसीहरू 4 वर्षको लागि नाता गोता होइन, मेरिटोक्रेटिक हिसाबले जो एक्सलेन्स छ त्यसलाई लिएर एटलिस्ट 2 टर्मसम्म उसलाई भाइस चान्सलर हुने अवसर दियो। जो आया हुन्छ, तपाईँ हामी हुनु पर्दैन, एकगो मान्छे जो आया हुन्छ, तर मुखले मेरिटोक्रेटिक भन्ने, भित्र यसो मिलाएर आफ्नो मान्छे ल्याउने हो भने तपाईँको विश्वविद्यालय ध्वस्त हुन्छन्। त्यसैले म के भन्छु भने आशा जगाउने हो भने यो गरियो भने मात्र विद्यार्थी यहाँ बस्छन्। अहिले तपाईँलाई किन हो भन्दाखेरि 10+2 पास गर्ने बित्तिकै 80 to 90% Nepali विद्यार्थी देश किन छोड्छन्? यही निराशले छोडेको। तर त्यसको आशा लाग्दो कुरा गर्नुपर्छ पर्दैन? त्यो गर्न लागि मैले हिजो भने
होइन, धेरै किसिमको छ नि समस्याहरू छ, विद्यार्थीहरूले राम्रो पढ्न पाएनन् होइन, गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा विद्यार्थीहरू धेरै फेल भए।
यी सबै छन्, त्यसका लागि पनि भविष्य छ भनेको। एक्ज्याक्टली गए फेल भए
खोइ शिक्षक राम्रो पढाउने देशभरि।
अनि खोइ सरकारले ऊ त्यो मोनिटरिङ
अहिले म विद्यार्थी फेल भएको भन्दिनँ, मैले हिजोदेखि भनेको छु, सरकार फेल भयो,
एक्ज्याक्टली सरकार फेल भयो, शिक्षाको सरकारको नीति फेल भयो।
शिक्षामा सरकार फेल भयो, सरकारको नीति असफल भयो।
अब म के भन्छु, राष्ट्रिय शिक्षा नीति 2028 देखि हिट एन्ड ट्रायलमा हामी चलेका छौँ। 53 वर्षमा कहिले हामीले चाहिँ के भने नयाँ शिक्षा भन्छौँ, कहिले इयरली शिक्षा भन्छौँ, कहिले सेमिस्टर भन्छौँ, कसको ट्रायलमा हिँडेको हामी कुन संस्था हो? त्यसैले म के भन्छु भने नेपालको राष्ट्रिय आवश्यकता ध्यान दिएर राष्ट्रिय शिक्षा नीति एउटा बनाऊ, त्यो अनुसार कोर्स सिस्टम बनाऊ, त्यो अनुसारको मेरिटोक्रेटिक हिसाबले टिचर कर्मचारी नियुक्त गरौँ, बजार भाउ नियन्त्रण गरौँ, त्यो अनुसार तलब दिउँ। मलाई लाग्छ 5 वर्षमा नेपालले जम्प गर्छ भन्ने मेरो विश्वास।
सिए सुमन न्यौपानेजी, तपाईँ प्रिन्सिपल सिबिएम कलेज। अब हाम्रो देशको शिक्षा क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ चुक्नुभयो कि तपाईँहरूको पुस्ता कहाँ चुक्यो?
हजुर, यस्तो छ है, यहाँ त भर्खरै रिजल्टकै कुरा तातो चलिरहेको छ। भर्खरै हाम्रो सुमना श्रेष्ठले गरेको निर्णयको विषयमा पनि उहाँ सरले जोड्नु भएको छ। र सरकारले अघि तपाईँले भने जस्तै अहिलेको तपाईँको 50% भन्दा माथि विद्यार्थी फेल हुने भनेको चाहिँ हाम्रो शिक्षा प्रणाली फेल भएको, बिचरा विद्यार्थी फेल भएको होइन भन्ने कुरा पनि छ। र फेल त भइसक्यो विद्यार्थी, यदि त्यो नीति नियम पहिल्यै ल्याउन सकिन्थ्यो भन्ने कुरा उहाँले जोड्नुभयो। उहाँहरूले आफ्नो एउटा कमजोरीलाई ढाक्नको लागि चाहिँ यो डिसिजन ल्याइएको हो कि, किनकि विद्यार्थीलाई फेल पनि हुन दिनुपर्छ, किनकि हामीले बच्चालाई सिकाउँछौँ कि असफलता नै सफलताको प्रतीक हो। म पनि एउटा विद्यार्थी हो जहाँ चाहिँ मलाई एसएलसीमा एउटा विद्यार्थी पूरक लाएको कारणले गर्दाखेरि चाहिँ म यति सफल छु आज जिन्दगीमा भन्दै गर्दाखेरि चाहिँ विद्यार्थी फेल हुन पनि जरुरी छ होइन। सबै सक्षम विद्यार्थी त फेल भएको छैन नि त होइन। र यो यदि चाहिँ तपाईँको पूरक परीक्षा दिने भन्ने निर्णय चाहिँ यति छिटो गर्न सकिन्छ भने अरू शिक्षाका क्षेत्रमा चाहिँ नयाँ कामहरू चाहिँ किन गर्न चाहिँ चुकियो त, त्यो भन्ने एउटा गम्भीर प्रश्न यहाँ चाहिँ सुमना श्रेष्ठलाई म उठाउन चाहन्छु यो कार्यक्रमको मार्फत तर्फबाट। र तपाईँले हामी कहाँ चुक्यौँ भन्ने कुरा गर्नुभएको छ, हामी त युवा पुस्ता हो, म त भर्खरै 28 वर्ष भएँ।
तर तपाईँको पुस्ताले पनि केही गर्न सकेन देशमा।
छैन, होइन, त्यस्तो होइन सर, किनकि पहिला त युवा पुस्तालाई
सुमनजी, एक्सन चाहियो, बोलेर मात्र भएन, स्कुल कलेज खोलेर मात्र भएन नि।
एकदमै एकदम एकदमै हामी एक्सनमै आइसकेका छौँ। अब यसमा चाहिँ अलिकति एकैचोटि क्वेसन्सहरूलाई मिक्स नगरौँ होइन, किनकि लाइन बाई लाइन गरौँ। हामी युवा पुस्ता भनेको चाहिँ म जस्ता चार्टर्ड अकाउन्टेन्टदेखि लिएर अरू धेरै युवाहरू चाहिँ नेपालमै केही गरौँ भनेर बसिराख्नु भएको छ। तर सरकारले देशलाई युवामा बस्नको लागि चाहिँ के चाहिँ तपाईँको इन्भाइरोमेन्ट बनाइदिएको छ भन्नेमा हामी कुरा गरौँ न आज। जस्तो आज देशमा बस्नको लागि आज युवा म जस्ता युवाहरूलाई चाहेको चाहिँ देशमा एउटा सेवा गर्नको लागि चाहिँ एउटा कुरा चाहेको छ, त्यो हो फाइनेन्सियल फ्रिडम। जब व्यक्ति फाइनेन्सियल्ली फ्री हुँदैन तब उसले चाहिँ आफ्नो चाहिँ एउटा जति पनि आफूभित्र रहेको एउटा प्रतिभा छ त्यसलाई चाहिँ निकाल्न सक्दैन, किनकि उसलाई जहिले पनि त्यो घरमा पैसा पठाउनु पर्ने, ब्याङ्कको किस्ता तिर्नुपर्ने, अब तपाईँको यही बिजनेसै रन गर्नु भएको छ भने तपाईँको स्यालेरी तिर्न सक्नु भएन भने चाहिँ तपाईँले कसरी चलाउन सक्नुहुन्छ? र एउटा कम्पनी जस्तो हो, देश पनि त्यस्तै हो। आज तपाईँको देशले तपाईँको युवाहरूलाई चाहिँ अलिकति अन्टरप्रिनरसिपमा, स्टार्टअपको इन्भाइरोमेन्टमा अलिकति सिड फन्डको कुराहरू ल्याइदिने कुराहरू गरेर अलिकति सहयोग गरेको भए चाहिँ अलिकति देशमा युवाहरू बस्थे कि होइन। त्यो इन्भाइरोमेन्ट चाहिँ देशमा छैन। युवाहरू तपाईँ भन्नुहुन्छ हो, हामीले बनाउँदैछौँ, हामीले सिबिएम कलेजले बनाउँदैछ विगत 4 वर्षदेखि।
त्यो इन्भाइरोमेन्ट हामीले बनाउनु पऱ्यो नि त, वातावरण बनाउने हामीले हो नि त।
अब जब हामी सिबिएम कलेजमा खोलेका छौँ आजसम्म, आज हाम्रो 11-12 पढ्ने विद्यार्थीहरूले बिजनेस गरिरहेको छन्। त्यो इन्भाइरोमेन्ट हामीले दिइरहेको छौँ बच्चाहरूलाई। हामीले चाहिँ शिक्षालाई रोजगारीसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ भनेर चाहिँ विविध कुराहरू चाहिँ गराइरहेका छौँ। र सबैभन्दा ठुलो कुरो चर्चामा आएको सिबिएम कलेजले चाहिँ पैसाको बारेमा सिकाउँछ, फाइनेन्सियल लिट्रेसी दिन्छ। किनकि आज तपाईँको मैले अघि भने financial freedom is the big thing होइन। जबसम्म एउटा युवाले चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा जान्दैन, फाइनेन्सियल फ्रिडमको बारेमा जान्दैन, तबसम्म ऊ भनेको जहिले पनि विदेशीको गुलाम नै हुने हो र आफ्नो देशमा चाहिँ केही गर्नको लागि चाहिँ जहिले पनि पछि नै हट्छ र कहिले पनि आफ्नो देश चाहिँ प्रायोरिटीमा आउँदैन जस्तो मलाई लाग्छ।
डाक्टर ऋषि तिवारीजी, अब तपाईँले पनि जसरी विद्यार्थीहरूलाई पढाउनुहुन्छ, आफै सञ्चालक हुनुहुन्छ पिनाकल कलेजको, तर खोइ त त्यहाँ विद्यार्थीले राम्रो शिक्षा पाएको, क्वालिटीको एजुकेसन खोइ पाइरहेछन् तपाईँ कलेजमा?
होइन, पाइरहेछन् एकदम राम्रो। किनभने मेरो विद्यार्थी
ठ्याक्कै भन्नु जनता जान चाहन्छन्।
बैङ्कको म्यानेजर भएको छ, मेरो विद्यार्थी धेरै विद्यार्थी चाहिँ डक्टर भएको छ, धेरै विद्यार्थी इन्जिनियर भएको छ, बाहिरै गएको विद्यार्थी पनि नासाको इन्जिनियर मेरो विद्यार्थी छ। अनि मैले राम्रो गरिनँ भन्ने कुरो त आएन नि त। नासाको विद्यार्थी मेरो छ, गुगलको इन्जिनियर मेरो विद्यार्थी छ। देशमा भएका लगभग लगभग हस्पिटलमा जाँदाखेरि फार्मेसिस्टहरू, पिनाकलबाट प्रोडक्ट भएका फार्मेसिस्टहरू कुनै पनि हस्पिटलमा पाइन्छ। त्यसर्थ त्यो चाहिँ के हो भनेदेखि अब हामीले सबै यस्तो गरेका छन् भनेर देखाइरहने कुरो नै आएन। हामीले गरेका छौँ, नगरेको होइन।
प्रोडक्ट लिएर आएको छौँ, बजारमा मार्केटमा छ। तर अब यसलाई अलिकति अहिलेको इस्युमा जाउँ न, यो शिक्षाकै विकृतिको शिक्षा प्रणालीको बारेमा चाहिँ म अलिकति त्यसमै जान चाहेँ।
होइन, तपाईँ किसानको सचिव हो, तर शिक्षा क्षेत्रमा छ नि सुधार गर्न सक्नु भएन। शिक्षा
होइन, एकदम हामी लागिरहेछौँ।
आज जस्ताको तस्तै अस्तव्यस्त,
अब जस्तै यसो हामीलाई सुधार गर्ने अधिकार छैन कि, जस्तै अधिकार त कहाँ छ, दबाब त हामीले दिइरहेछौँ।
अधिकार छैन। तपाईँले सुझाव दिनु पर्यो, दबाब दिनु परेन।
जस्तै मलाई तपाईँलाई म यति कुरा राख्न दिन्छु कि पहिला +2 भन्दा अगाडि आइएससी थियो, अनि आइएससीबाट चाहिँ अब पछि गएर चाहिँ त्यसलाई हामीले राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त्यो बेलामा राष्ट्रिय परीक्षा होइन, त्यो बेलामा चाहिँ राष्ट्रिय के उच्च माध्यमिक शिक्षा परिषद गठन भयो।
नेतृत्व पुगेपछि चुप लाएर बसे,
उच्च माध्यमिक शिक्षा परिषद गठन भइसकेपछि केही हदसम्म नेपालमा बाहिर पढ्न जाने विद्यार्थीहरू नेपालमा बसे, धेरै बसे, धेरैभन्दा इन्डिया पढ्न जाने त्योभन्दा बाहिर जाने विद्यार्थीहरू बसे।
नेपालमा बसे, तर अहिले विदेश गइरहेछन्।
अब म त्यो कुरा आउँछु। त्यसपछि यो सिस्टम राम्रै थियो है, नराम्रो थिएन। अनि पछि चाहिँ ग्रेडिङ सिस्टम आयो। त्यो सरले भन्नुभएको, डाक्टर साहबले भन्नुभएको कुरा ट्रायल एन्ड बेसिसमा ग्रेडिङ सिस्टम पहिलाको प्रणालीभन्दा किन राम्रो हो कि होइन भन्नेको बस भयो, त्यो भएन। म अझ आउँदैछु, हेर्नुहोस्। त्यो ग्रेडिङ सिस्टम आइसकेपछि पहिलो वर्ष दोस्रो वर्ष के गर्यो भनेदेखि C+ आउने विद्यार्थीहरूलाई यो विषयमा C+ आउने विद्यार्थीलाई मात्रै साइन्स पढ्न दिने भन्यो, हेर्नुहोस् है। अनि त्यसपछि गएर कोरोना आयो। कोरोना आइसकेपछि सबै विद्यार्थी पास भए, ल ठिक छ, त्यो पेन्डामिक थियो, त्यो विश्वमा नै त्यसले चाहिँ तहल्का मचाइरहेको थियो, त्यहाँ सबै विद्यार्थी पास भए, त्यसमा केही थिएन। कोरोना आइसकेपछि फेरि 2 वर्षसम्म के भयो त भन्दाखेरि गत वर्षको कुरा गरौँ। गत वर्ष के हो भन्दा 1.6 ल्याएपछि एनजी भए पनि जे भए पनि फेल भए पनि पास भए पनि विद्यार्थीले त्यो के भन्छ प्लस 11 कक्षामा भर्ना हुन पाउने भन्ने निर्णय ल्याइयो है। अब यहाँ हेर्नुहोस् है, हामी राष्ट्रिय के 12 कक्षा भनेको सिबिएससी ए लेभलको इक्विभ्यालेन्ट कोर्स हो, मैले बुझेको। त्यो बेलामा मैले पनि क्वेसन उठाएको थिएँ, सिबिएससी पढ्ने विद्यार्थीले C+ आएको विद्यार्थीले पनि सिबिएससीमा पढ्न पाउँदछ। हाम्रो एचएससीले त्यो बेला के गर्यो, एनइबीले के गर्यो भन्दा C+ आएको विद्यार्थीलाई मात्रै त्यो बेला चाहिँ इन्ट्री पोइन्ट दियो। अब त्यो C+ आएको विद्यार्थी +2बाट जाने भयो, सी आएको विद्यार्थी केबाट जाने भयो, सिबिएससीबाट जाने भयो। त्यसले भोलि त ब्याचलर कोर्स पढ्न के सिबिएससीलाई नेपालको ब्याचलर कोर्स पढ्न रोकिया छ त?
छैन,
एमबिबिएसमा जाँदिन रोकिया छ? इन्जिनियरिङ पढ्न रोकिया छ? छैन नि त। अनि अब अर्को कुरामा आउँछु।
होइन, शिक्षामा सुधार आवश्यक छ।
अहिले यस अब अझ एउटा प्रमाण दिन्छु। यति यति
तपाईँको कलेजमा विद्यार्थीले राम्रोसँग पढ्न पाउलान्, तर हुम्लाका विद्यार्थीले पढ्न पाएका छन्, कर्णालीका विद्यार्थीले पढ्न पाएका छन्?
यति सिरियस क्वेसन,
ऋषि तिवारीजी,
यसलाई मलाई टुङ्ग्याउँदिनु, यही कुरालाई टुङ्ग्याउँदिनु। यो यति सिरियस क्वेसन छ कि जस्तै लास्ट इयर विद्यार्थीले के भयो त भन्दा 1.6 आयो भने लास्ट इयरको विद्यार्थी भर्ना हुन पाउने, त्यो लास्ट इयरको विद्यार्थी भर्ना नभइकन बसिया रहेछ। ल सपोज अब अहिले चाहिँ के चाहियो भयो त भन्दा 1.6 सबै विषयमा आउनुपर्ने। अनि अब लास्ट इयरको विद्यार्थी अहिले भर्न पाउने कि नपाउने त? लास्ट इयरको विद्यार्थीले अहिले गएर भर्न पाउने कि नपाउने, भर्न पाउने कि नपाउने? अब यस्तो भयो भने के हुन्छ भने यो विद्यार्थी अथवा अहिले पढेका विद्यार्थी 20 वर्षपछि गएर एसएसबी होला, ठुलो उपसचिव होला, अनि उनीहरूको चाहिँ खोजिन्छ के त भन्दा एससीको सर्टिफिकेट।
समकक्षता।
अब एससीको सर्टिफिकेट खोज्दाखेरि पोहोरको विद्यार्थीको एससीको सर्टिफिकेट के भयो त? इन्भ्यालिड जस्तो भयो। अहिलेको चाहिँ के हुने भयो त? भ्यालिड हुने। अब यसको क्वेसन उत्तर कसले दिने? यो चाहिँ शिक्षा प्रणाली भन्यो नि, शिक्षा मन्त्रालयले बनाउने शिक्षा प्रणाली हो नि।
होइन, शिक्षा प्रणाली त हाम्रो देशमा काम नलाग्ने भइसक्यो, धेरैले भनिसकेको छन्, सुधार गर्नुपर्छ।
एकदम एकदम हो। त्यसो भए अनि अर्को कुरो भन्नुहुन्छ भने मैले किन भने नि, आज मैले न्युज हेरेको थिएँ, एकजना विद्यार्थीले चाहिँ आत्महत्या गर्यो एससीको रिजल्टको कारणले गर्दा भनेर मैले न्युज हेरेको थिएँ। अब त्यो अथेन्टिक हो कि होइन, भर्खरै मैले दिउँसो हेरेको थियो। कमसेकम यो डिसिजन चाहिँ 2 दिन 4 दिन अगाडि गरिदिएको भए त विद्यार्थी त फेल भयो भने जाँच दिन पाउँथ्यो नि त, मेरो त त्यो टाइम थियो, त्यो आत्महत्या गर्दैन थियो कि। मैले त्यही भन्न खोजेको के, हामी निर्देशिका चेन्ज गरेर काम गर्ने होइन के, जहिले पनि हामी के गर्छौँ, निर्देशिका चेन्ज गर्छौँ। कानुनले गाइड गरेको कुरालाई त्यो के अरे कन्टिन्यू रूपमा लैरहनुपर्छ होइन। विद्यार्थीलाई कति स्ट्रेस भयो, ल एसटीको रिजल्ट हुन्छ रे भनेर एकदम तहल्का मिच्यो, रातभरि चाहिँ विद्यार्थी सुतेनन् होला कति त। रिजल्ट गर्नेको ठुलो कुरो त होइन नि। फेरि यो हाउगुजी नबनाऊ है, एसटीको रिजल्ट त हाउगुजी नबनाऊ है भन्ने कुरो छ। अनि एउटा विद्यार्थीले एक वर्ष दुई के अरे 10 वर्ष पढ्यो, 10 वर्ष पढिसकेपछि उसले 11मा जाने हो, 11को 10 र 11 अथवा 10 क्लासलाई त्यति भ्यालु दिएको छैन, अहिले बिएलई भनेर चाहिँ बेसिक लेभल एजुकेसन भनेर चाहिँ आधारभूत शिक्षालाई चाहिँ 8 क्लासलाई पहिलो टुङ्गो हो, त्यसपछि गएर 12 अर्को टुङ्गो भने यति इस्यु बनाउनु परेर अनि विद्यार्थीलाई त्रसित बनाउनु पर्ने, सबैलाई त्रसित बनाउनु पर्ने कारण चाहिँ थिएन जस्तो लाग्छ मलाई।
यो एससीको कुरा गर्दाखेरि हो, सरले भनेको कुरालाई म मान्छु। राम्रो गर्ने व्यक्ति के अरे पास हुन्छ, नराम्रो गर्ने व्यक्ति फेल हुन्छ। फेल र पास त हामी पनि भएको हो पहिला, नभएको होइन नि त। तर त्यो सिस्टम कन्टिन्यू जानु पऱ्यो के, कहिले यस्तो गर्ने कहिले अर्को थोक गर्ने त भएन नि। अनि गल्ती नगरिकन भोलि सचिव भएपछि त्यसले चाहिँ के पाउँछ, सजाय पाउँछ क्या।
तर हामी कहाँ छ नि, जस्तो एसएलसी थियो पहिला, एसएलसी नै राम्रो भइरहेको थियो क्या, एससी आउनु नै गलत हो क्या,
त्यो हो, त्यो त्यही त चेन्ज गर्नको लागि, नयाँ चेन्ज गर्नको लागि मैले
होइन डाक्टर साहब? ठ्याक्कै
तपाईँले भनेको कुरामा म तिनवटा पोइन्टमा कुरा राख्छु। नम्बर 1, नेपालको अहिलेको जो शिक्षा प्रणालीको कुरा गर्नुभयो, त्यो शिक्षा प्रणालीको कुरा गर्दा स्कुल लेभलको कुरा गर्दाखेरि के छ भने नेपालको राष्ट्रिय निडलाई पुरा गर्नका लागि एउटा पर्मानेन्ट स्कुल लेभलको र अनि अरू हायर एडुकेसनको दुईवटा नीति आउनु पर्थ्यो। अहिलेसम्म हामी यसमा कन्फ्युज छौँ। 1 देखि 8 र 9 देखि 12 समेत सिस्टमेटिक छैन अहिले। 753 गाउँ र नगरपालिका छैन, किनभने कलेजहरू समेत नै के अरे नगरपालिकाले त्यसलाई सिस्टमेटिक गर्न सकेका छैन। अहिले देशभरि डेटा माग्नुभयो भने 1 देखि 8को डेटा र 9 देखि 12को डेटा माग्यो भने तपाईँ कहीँ पनि पाउनुहुन्न। हिजोको पुरानै छ तपाईँको। एसएलसीको कुरा गर्नुभयो, कन्फ्युज किन गर्नुहुन्छ? त्यसैले मेरो भनाइ के भने 1 देखि 8 एउटा बनाएपछि 9 देखि 12 बनाऊ, एसएलसीलाई ठुलो ह्याङ त्यो एकदम टेरोराइज हुने हिसाबले नबनाऊ र बरु यसलाई स्ट्रिक्ट के गरौँ भने 8मा गरौँ र 12मा गरौँ एउटा। त्यस कारणले यहाँ गलत छ नम्बर 1। नम्बर 2 के छ भने तपाईँको कोर्स चाहिँ 1 देखि 8, 9 देखि 12 र अनि त्यसपछिको 4 वर्ष 2 वर्षको माथि त्यो सिक्वेन्सियल मिल्ने सिस्टम हुनु पर्यो, त्यो पनि छैन। नम्बर 2। नम्बर 3, अब नेपालको निड के हो? नेपालको शिक्षालाई सिपसँग स्किलसँग जोडौँ, त्यो स्किलसँग जोड्नलाई त्यो स्किललाई प्रोडक्टिभिटीसँग जोडौँ, प्रोडक्टिभिटीलाई तपाईँको प्रोस्पेरिटी सम्बन्धीसँग जोडाउन त्यसलाई देशको पिससँग शान्तिसँग जोड्न सकिन्छ।
विकास
तर अहिले त्यो भइरहेछ। त्यो उनलाई के चाहियो भने हाम्रो देशको कोर्स अफ स्टडीमा आमूल परिवर्तन हुनु आवश्यक छ र त्यसमा तिनवटा कुरा चाहिन्छ। तपाईँले त्यसको पेडागोजी पढाउने टेक्निक नयाँ ल्याउनुपर्छ, तपाईँको कन्टेन्ट के हो देशलाई चाहेको कन्टेन्ट दिनुपर्छ। अहिले थ्योरिटिकल कुरा पढाएर अब विद्यार्थीहरू बस्नु चाहियो।
होइन, व्यावसायिक शिक्षा चाहियो नि त हाम्रो देशमा।
म त्यही भन्दैछु, जस्तो कुरा त्यही म भन्दैछु, एक्ज्याक्टली भन्दैछु कुरा सुन्नु, म तिनवटा कुरा भन्दैछु।
कर्णालीको छ नि विद्यार्थीहरूले त्यहाँ पढेर ती किसान गर्न सक्नु पऱ्यो क्या। कृषिमा उनीहरूलाई हामीले छ नि निकटता बनाउनु पर्यो, गाउँघरमा खेती गर्न सक्ने योग्य जनशक्ति उत्पादन गर्नु पर्यो,
म भन्दैछु नम्बर 1, म भन्दैछु, मैले तिनवटा कुरा भन्दैछु। नम्बर 1 मैले तपाईँ एक्ज्याक्टली नम्बर 1 पेडागोजी, कुरा सुन्नुहोस्, मैले pedagogy, number 2 content, number 3 तपाईँको टेक्नोलोजी।
जडीबुटी बेच्न सक्ने बनाउनु पर्यो, उत्पादन गर्न सक्ने बनाउनु परेन।
अबको पढाइसँग टेक्नोलोजी पनि जोड्नु पऱ्यो, कन्टेन्ट पनि जोड्नु पऱ्यो, तपाईँको पेडागोजी। अब त्यो कन्टेन्ट भने के हो? तपाईँले भने जस्तै हिमालमा जहाँ जहाँ हर्बल छ त्यो हर्बलको कुरा राख्नु पऱ्यो, पहाडमा बिचमा जुन जुन खालको फलफुलहरू छ त्यो राख्नु पऱ्यो।
स्याउ टिप्न सक्ने किसानहरू हामीले तयार पार्नु परेन। वैज्ञानिक किसानहरू चाहिएन, अब सक्षम किसानहरू चाहिएन।
त एक्ज्याक्टली अब तपाईँको
नेपालमा असम्भव के छ?
यसमा जोड
असम्भव केही पनि छैन, तर प्रश्न के छ भने तराईदेखि हिमालको यो सबै क्लाइमेट भएको देशमा अब म भन्दैछु, त्यसैले तपाईँको के भन्छ
त्यो किसिमको शिक्षा हुनु पर्यो क्या। कर्णालीमा कस्तो, सुदूरपश्चिममा के, मधेस प्रदेशमा के,
टेक्निकल कुरा सुन्नुहोस्, मैले भन्दैछु, मैले अघि भने तपाईँलाई टेक्निकल वान भोकेसनल आमूल परिवर्तन हुनु पर्यो चाहियो।
भूगोल हेरेर हामीले शिक्षामा पनि शिक्षा प्रणाली परिवर्तन गरौँ न।
कुरा सुन्नुहोस् है, म तपाईँलाई यसलाई स्पेसिफिक भनौँ, एउटा टेक्निकल अर्को भोकेसनल। त्यो पनि के भने हिमालमा एउटा भोकेसनल टेक्निकल, हिलमा एउटा भोकेसनल टेक्निकल, तराईमा एउटा भोकेसनल टेक्निकल, त्यो गर्न सकियो भने मलाई लाग्छ नेपाल आमूल परिवर्तन हुन्छ। अब लास्टमा कुरा भने 238वटा अहिले कलेजहरू, टेक्निकल कलेजहरू तपाईँले भन्दै हुनुहुन्छ, 238वटा नेपालका नर्सिङ याचे र टेक्निकल कलेजहरू किन बन्द भयो भन्नुहोस् मलाई। 238वटा यी कलेजहरू कसले गरे? डाक्टर गोविन्द केसी जस्ता मान्छेले गर्दा आज बन्द भए। यदि म शासन चलाउनु भने गोविन्द केसी जस्ता मान्छे जेल राख्नुपर्छ। दुई, किन म शासनमा चाहिँ भए म राख्छु भने के म राख्छु, म देश बिगार्ने।
सक्नुहुन्छ गोविन्द जेलमा हाल्न? तपाईँ राख्न सक्नुहुन्छ?
आज 1 खरबदेखि 1.5 खरब नेपालको पैसा भारतको बोर्डरमा र पाकिस्तानमा गएको छ, उसमा गएको छ, के अरे बङ्गलादेश। नेपालका 238वटा टेक्निकल कलेजहरू बन्द छन्, अनि नेपालमा पढ्नु नदिने, अनि अरूको चाहिनेमा ऊ खाएर तपाईँको दलाली खाएर चाहिँ पर्सेन्ट खाएर नेपालका टेक्निकल स्कुल बन्द गर्ने तपाईँको, अनि कहाँ हुन्छ स्थिति? त्यस कारणले म के भन्छु भने यो कुरा अन्त्य गर्नुपर्छ। तपाईँलाई बडो गजब लाग्छ होला, गलत होइन, गलत भएको छ। नाटक गर्ने, 17 पटकसँग तपाईँको अनसन गर्ने, नेपाली शिक्षा नीति बिगार्ने, जानु दुर्गमा किन खोल्न नपाइने, किन खोल्न नपाइने? राम्रा काम। म तपाईँलाई अर्को भन्छु लास्टमा, नेपालको एउटा प्रदेशमा 3000देखि 5000 मेडिकल डक्टर पढ्ने कलेजहरू खोलौँ, 1-1.5 हजार इन्जिनियर गरौँ, 1-1.5 हजार म्यानेजर गरौँ, नेपाल एकाडेमी इन्डस्ट्रीमा बिलियन्स अफ डलर इन्कम हुने हुन्छ। संसारका 193 देशका मान्छे आउने यो देश बन्छ।
नेपालका नेताहरू रेडी छन् यो भन्न? यसो गयो भने आमूल परिवर्तन हुनुपर्छ।
देश बनाउनको लागि चाहिँ शिक्षामा आमूल परिवर्तन गर्नै पर्छ, अनि मात्र देशमा विकास हुन्छ, राम्रो जनशक्ति हामीले उत्पादन गर्न सक्छौँ।
एक्ज्याक्टली। प्रायोरिटी दिएको छ शिक्षामा, हो दिनु पर्यो प्रायोरिटी।
छैन।
हो,
अब तपाईँले छ नि जसरी कलेजहरू सञ्चालन गर्नुहुन्छ, तपाईँको कलेजमा समग्र रूपमा राम्रो पढाइ हुन्छ
एकदमै। किनकि हामी युवा, म त के भन्छु भन्दाखेरि चाहिँ म चार्टर्ड अकाउन्टेन्ट हो। हामी जस्तो युवा चाहिँ शिक्षा क्षेत्रमा किन आउनु पऱ्यो त, होइन? यहाँ आउनुपर्ने जरुरत थिएन नि त। मेरो काम भनेको त अडिटिङ गर्ने हो, कन्सल्टिङ गर्ने हो, ट्याक्सेसन गर्ने हो, अर्थ मन्त्रालयसँग मिलेर फाइनेन्स रिलेटेड काम गर्ने हो। हामी सिएले रियलाइज गरिसक्यौँ कि there is a certain gap in the education system of Nepal. र यसमा मैले अलिकति तपाईँलाई ब्याकग्राउन्ड पनि जोड्न चाहन्छु, किनकि मलाई लाग्छ अहिले हामीले जुन आधुनिक शिक्षा भनेर नेपालमा लगाइरहेको छौँ यो हाम्रो शिक्षा नै होइन। यदि यो हाम्रो ऐन पनि जति पनि धेरै ऐनहरू चाहिँ विदेशबाट कपी पेस्ट भएका छन्, ब्रिटिसबाट भारतमा कपी पेस्ट भएका छन् र भारतबाट नेपालमा कपी पेस्ट भएका छन्। र हाम्रो पुरानो शिक्षा प्रणाली भनेको गुरुकुल शिक्षा प्रणाली हो। र त्यति बेला हेर्दाखेरि तपाईँको 1835 एडीमा चाहिँ तपाईँको इन्डियामा ब्रिटिसले चाहिँ कोलोनाइज गर्नुभन्दा अगाडि त्यहाँ म्याकेलो भन्ने एउटा व्यक्तिले रिसर्च गरेको थियो। त्यति बेला त्यहाँको एजुकेसन सिस्टम एकदमै राम्रो थियो, सबैजना रोजगार थिए, कसैलाई केही कुराको पनि कमी थिएन। र त्यतिकै टाइममा चाहिँ विदेशमा चाहिँ तपाईँको स्कुल कलेजहरू पनि थिएनन्, धेरै स्ट्रिमहरू पनि थिएनन्, थिए त बस बाइबल पढाउने स्कुलहरू कलेजहरू थिए। त्यति बेला चाहिँ हाम्रो संस्कृति एउटा चाहिँ हाम्रो परम्परा चाहिँ यति रिच थियो, त्यसलाई हामीले मासियो। जुन चाहिँ हाम्रो अहिले तपाईँले भनिरहेको छु नि, यति धेरै किन चेन्ज गर्नु पर्यो त नि, होइन? यति धेरै राम्रो भएको भए त तपाईँको त्यसैलाई हाम्रो अहिलेको जुन चाहिँ तपाईँको समस्या छ, यदि तपाईँहरू नयाँ पुस्ताले लिड गरेको यदि कलेजमा आउन चाहन्छ, जस्तै उहाँले भन्नुभयो शिक्षालाई चाहिँ सिपसँग जोड्न जरुरी छ, रोजगारीसँग जोड्न जरुरी छ, र यदि तपाईँ साँच्चीकै शिक्षाको महत्त्व बुझ्न चाहनुहुन्छ, यहाँ विद्यार्थी कतिपयलाई थाहा पनि छैन मैले किन पढिरहेको छु, यदि त्यो पर्पज फाइन्ड आउट गर्न चाहनुहुन्छ र तपाईँले पढेको यदि सही तरिकाले पढ्न चाहनुहुन्छ र तपाईँको पढाइ चाहिँ अलिकति अनुसन्धानमूलक हुन चाहनुहुन्छ र अलिकति नेपालमै केही गरौँ भन्ने पनि हाम्रो कलेजमा आइसकेपछि राष्ट्रलाई माया गर्न पनि हामी सिकाउँछौँ।
होइन? तपाईँको कलेजमा विद्यार्थीले किन पढ्ने, मेरो प्रश्न त्यहाँनिर।
विदेश पलायन हुने होइन, हामी पनि तिमीहरू जस्तै युवा, हामी पनि बाहिर इन्डिया गएर पढेर आएको हो चार्टर्ड अकाउन्टेन्ट, तर हामी फिर्ता आयौँ देशमा। तपाईँहरू पनि यदि विदेश जानको लागि कसैले कसैलाई रोक्न सकिँदैन, किनकि हरेक नागरिक हरेक स्वतन्त्रता छ र स्वतन्त्रता छ भन्दैमा चाहिँ देशको माया पनि हुनु पर्यो, त्यो पनि हामी सिकाउँछौँ। र अर्को कुरा भनेको यहाँ जताततै चाहिँ राजनीतिले चाहिँ हाम्रो हरेक कुरालाई चाहिँ घेरेको छ, हरेक कुरालाई समातेको छ र त्यसले गर्दाखेरि चाहिँ देशमा युवाहरूले केही गर्न सकिरहेको छैनन्, हरेक कुरामा राजनीतिकरण भएको छ। त्यो राजनीतिकरण पनि हामीले सिकाउनु पर्यो बच्चालाई। हामीले पोलिटिकल अवेरनेस सिकाउँछौँ बच्चाहरूलाई, पोलिटिक्स गर, राजनीति गर्न होइन, हामीले राजनीति भने यो हो, तपाईँको कार्यपालिका भनेको के हो, व्यवस्थापिका भनेको के हो, यो तपाईँको देश चाहिँ कसले चलाइरहेको छ, ती चलाउने व्यक्तिहरू सक्षम छन् कि छैनन् भन्ने कुराहरू आजको विद्यार्थीहरूलाई चाहिँ सिकाउन चाहिँ जरुरी छ।
त्यसो राजनीति गर्न सिकाउनुहुन्छ तपाईँहरू?
हामीले चाहिँ तपाईँको जस्तो विद्यार्थी सङ्गठनहरू चाहिँ बनाएर हामीले राजनीति गर्न सिकाउने होइन, तर राजनीति भनेको यो हो, देशलाई एउटा तपाईँको चाहिँ सुदृढ ढङ्गले चाहिँ अगाडि बढाउनको लागि, देशलाई चाहिँ एउटा प्रगति पथको मार्गमा अगाडि बढाउनको लागि चाहिँ तपाईँको पावर चाहिन्छ। त्यो पावर भनेको कहाँबाट आउँछ? पोलिटिक्सबाट आउँछ। पोलिटिक्सको कुरा मात्रै होइन, जियो पोलिटिक्सको कुरा पनि हामी सिकाउँछौँ, कूटनीतिको कुरा।
होइन, पावर चाहिन्छ तर छ नि पढेर मात्रै मान्छे सफल बन्छ नि त, अध्ययन पनि त अनिवार्य आवश्यकता छ नि त।
हजुर एकदमै, त्यो पनि अध्ययनै त हो। पोलिटिकल साइन्समा आज हजारौँ विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्, त्यो पनि त अध्ययन हो।
तर इन्टरनेसनल प्र्याक्टिस के छ तपाईँलाई थाहा छ? किताबको किरो मात्रै होइन, सिपको शिक्षा, क्षमताको शिक्षा, रोजगारीको शिक्षा।
एकदमै एकदमै एकदमै। र सिबिएम कलेजले अहिले गरिरहेकै त्यही हो। अहिलेको तपाईँको हामीले विगत 4 वर्षदेखि मात्रै सुरु गरेका छौँ।
डाक्टर साहबले पिएचडी गरेर मात्रै भएन, तर त्यो कति काम लाग्यो,
हो एकदमै, हामीले यसमा चाहिँ
ठिक हो।
हामीले त्यति गएर छलफल गरौँ न।
बहस गर्न जरुरी छ एकदमै एकदमै। जस्तो अघि तपाईँले पिनाकल सरलाई पनि सोध्नुभयो, सरले भन्नुभयो मेरो नासामा पनि तपाईँको साइन्टिस्ट या इन्जिनियरहरू चाहिँ हुनुहुन्छ। हो, प्राइभेट अहिलेसम्म तपाईँको नेपालको एजुकेसन यदि धानिरहेको छ भने प्राइभेट सेक्टरले धानिरहेको छ। तपाईँको गभर्मेन्टको कुरा गर्नुहुन्छ भने मेरै स्कुलमा अहिले एसीको कुरा गर्छौँ, मेरो विद्यालयमा त 100% रिजल्ट छ त। हामीले त क्यापेबल शिक्षक राखेका छौँ त।
तपाईँको कति छ ठ्याक्कै?
मलाई एक कुरामा चाहिँ त्यसमा हामी त्यो क्षेत्रमा लाग्ने व्यक्ति, जो म 30 वर्ष चाहिँ यो शिक्षा क्षेत्रमै बिताएँ,
हजुर
प्राध्यापन पनि हो, एउटा पढाएर नै बिताएँ, अनि शिक्षा क्षेत्रलाई अनि नजिकबाट चाहिँ अनुभव गरेर नै बिताएँ, लगानी गरेर शिक्षामा लगानी गरियो सबै, अब के अरे पैसा पनि लगानी गरियो, सबै छ।
लगानी पनि त गर्नुभयो नि तपाईँले शिक्षामा। तपाईँसँग स्कुल कलेज सबै छ नि अहिले।
र यसबाट चाहिँ मैले के कुरा पाएँ भने नि, जस्तै हाम्रो शिक्षाको ल्याकिङ भने चाहिँ मैले देखेको चाहिँ पहिला एउटा पोलिसी चाहिँ फ्लेक्जिबल हुने, अनि जसलाई मन लाग्यो भनौँ हुनसक्छ यहाँ सरले भने जस्तै अब कपी पेस्ट भएर आयो होला के होला। र करिकुलम चाहिँ पहिलो कुरो हो कि करिकुलम भनेको चाहिँ के हो भने त्यो गाइडिङ प्रिन्सिपल हो व्यक्तिलाई। जस्तै हाम्रो देशको लागि आवश्यक शिक्षा भनेको दुई प्रकारको शिक्षा अहिले भनौँ, एउटा भोकेसनल टेक्निकल, अर्को जनरल एजुकेसन। त्यो ट्र्याक नै फरक तरिकाले जानु पर्यो। भोकेसनल एजुकेसन चाहिँ अझ पहिलो प्रायोरिटीमा पर्छ। किन पहिलो प्रायोरिटीमा पर्छ भने हाम्रो देशको रिसोर्सेसहरू के के हो, डाक्टर साहबले भन्छ एग्रिकल्चर अहिले पनि 66भन्दा माथि चाहिँ के छ, जनताहरू एग्रिकल्चरमा डिपेन्डेन्ट छ।
एग्रिकल्चरमा डिपेन्ड,
खोइ त उनीहरूले मल पाउँदैनन्, सेवा सुविधा
त्यसले सुन्नु,
मल पाउँदैन।
पाउँदैनन्,
त्यही त मैले भन्दै, त्यसले दिने प्रडक्ट कति छ, जिडिपी कति छ त 19% होइन सर।
बर्खायाम छ, पानी परिरहेछ, मल छैन, बिउ छैन, किसानहरू बेहाल छ।
अब त्यही त भने मैले भन्नु खोजेको के हो भने सुन्नु न, अनि यो
खोइ त्यो किसिमको शिक्षा हाम्रो देशमा, कृषि शिक्षामा हामीले खोइ प्रगति गरेर।
त्यो कृषि के
अब मिसन 84 होइन, हामी मिसन 77तिर लाग्नु पऱ्यो। एउटा कुरा मैले यसमा जोड्न चाहेँ,
एकछिन एकछिन है, मैले यसलाई अझै टुङ्ग्याउँ। एग्रिकल्चर, वाटर रिसोर्सेस, अनि त्यसपछि हाम्रो देशको ब्युटी, अनि त्यसपछि गएर अरू होला, अब यो एग्रिकल्चरमै पर्छ, जडीबुटीदेखि लिएर सबै खेतीहरू, त्यसलाई फोकस गर्ने भनेको भोकेसनल एजुकेसनले हो।
प्राकृतिक
म एउटा डेटा भन्छु तपाईँलाई, नेपालमा भोकेसनल एजुकेसन दिने के सिटिभिटी होइन? अहिले सिटिभिटीले धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ सर्ट टर्म लङ टर्म सबै ट्रेनिङ दिएछ भनेको छ नि। तर नेपाल बा इन्डियाबाट अथवा नेबरिङ कन्ट्रीबाट नेपालमा आएर काम गरेर लैजाने पैसा चाहिँ 3 अरब रहेछ। नेपालीहरूले इन्डिया गएर कमाएर ल्याउने पैसा चाहिँ कति रहेछ? 1 अरब डलर रहेछ।
धेरै
2 अरब त बाहिर लैरहेछन्। के कारणले गर्दा? हाम्रो मेन पावर चाहिँ खतम भएको कारणले गर्दा।
तर त्यसमा त दोष त तपाईँहरूको हो,
होइन, हाम्रो दोष पनि त्यसमा होला, तर करिकुलम अनुसार पढाउनु।
किन तपाईँले पनि शिक्षामा राजनीति गर्नुभयो,
अब हामीले जस्तै सरले भने जस्तै सुन्नुहोस्, मैले मेरो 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 अब के अरे 27 वर्षको अनुभव र 27 वर्ष मैले के गरेँ त भन्दाखेरि राज्यले गर्नुपर्ने थियो त्यो गरेन, मैले गरेँ के त भन्दाखेरि विद्यार्थीहरूलाई सिप र शिक्षा सँगसँगै लानुपर्छ।
अस्तव्यस्त पारिदिनु भयो। डाक्टर साहब,
सिप भनेको सफ्ट स्किल हो कि जनरल एजुकेसनमा चाहिने सफ्ट स्किल हो। हामीले त्यो यदि हार्ड स्किल हो भने त भोकेसनलमा जानु पर्यो, मैले दिने भनेको सफ्ट स्किल हो। जस्तै मेरो कलेजमा एउटा म्यानेजमेन्ट पढ्न भनेर आउँछ, म्यानेजमेन्टको तिनवटा क्याटेगोरी छ, एउटा बिजनेस म्यानेजमेन्ट, एउटा कम्प्युटर म्यानेजमेन्ट, अर्को hotel management, hospitality management. Business management पढ्ने व्यक्ति प्रायः कहाँ जानु खोज्छ? ब्याङ्किङ सेक्टरमा, कर्पोरेट हाउसमा जानु खोज्छ। मैले 2 वर्ष बिजनेस म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई चाहिँ 60 घन्टा चाहिँ लिडरसिप, मोटिभेसन, ब्याङ्किङ ट्रेनिङ दिन्छु। त्यस्तै IT पढ्ने विद्यार्थी जो कम्प्युटर म्यानेजमेन्ट लिएर पढ्छ त्यसलाई चाहिँ अहिले बजारमा के रहेछ त सिप, के चाहिँ आवश्यक रहेछ त? तपाईँको graphic designing, video editing, digital marketing होइन, अनि प्रोग्रामिङ, त्यो नेसेसरी रहेछ। कुनै तपाईँलाई यहीँ पनि कति आवश्यक परिरहेछ। त्यसले गर्दा हामीले त्यो चाहिँ रेगुलर रूपमा ल्याब खडा गरेर चाहिँ विद्यार्थीलाई त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटी अनुसार दिउँ। त्यो दिँदा
होइन, हाम्रो देशमा सक्षम जनशक्ति उत्पादन गर्न सकेनौँ क्या?
हो, मैले भन्दैछु
तपाईँहरूले जसरी आज कलेज स्कुल सञ्चालन गरिराख्नु भएको छ नि, खोइ त भने राम्रो मान्छेहरू कहाँ छन्?
सक्षम छन् भने सक्षम छन्।
योग्य मान्छे आज देशमा
यसमा विदेश गएर असक्षम भएर विदेश गएको होइन, यहाँ
सक्ष जनशक्ति उत्पादन भएको, तर त्यसलाई
म त देख्दिनँ।
होइन
देशमा राख्न सकिएन कि हामीले।
होइन, यो अपोजिट, यो यसमा नि अर्को कुरो छ।
अब यसको लागि म
हो,
जस्तै मलाई यसमा अलिकति गर्ने, यो बाहिर जाने कुरामा पनि अर्को कुरो छ।
अलिकति कुरा राखौँ यसमा।
फेरि बाहिर हाम्रो सोसाइटी नेगेटिभ भइसक्यो। हामीलाई त्यो बेला अपर्च्युनिटी थियो, हाम्रोको बेलामा अपर्च्युनिटी थियो, जागिर पाएको थियौँ हामीले, स्कुल थियो त्यो बेलामा थिएन।
विदेशी शिक्षाको प्रभावहरू हो सबै।
अनि त्यो बेलामा चाहिँ हामी
होइन, आज विद्यार्थीको हातमा विश्व छ, उनीहरूसँग टेक्नोलोजी छ, उनीहरू हेर्छन् कहाँ राम्रो पढाइ भइरहेछ, कहाँ प्रगति भइरहेछ, त्यहीँ जान्छन् नि उनीहरू।
विश्व छ हो, त्यो पनि नेगेटिभ भयो हो। किन यहाँ तपाईँको फेल भएको
एक्ज्याक्टली
तपाईँले रोक्न सक्नुहुन्छ अबको जमाना?
विद्यार्थी सुन्नुहोस् न, तपाईँको
हो नि,
जस्तो अस्ति मैले रिपोर्टर्स क्लबमा भन्नुभयो नि त, जो सक्षम छ, जो मान्छेले विदेशमा गएर पढेर राम्रो बन्न चाहन्छ,
त्यो होइन, एजुकेसन नेपालबाट गएको व्यक्ति, नेपालबाट गएको विद्यार्थीले युनिभर्सिटी टप छ, नराम्रो विद्यार्थी त होइन नि त।
होइन,
त्यसले गर्दाखेरि हाम्रो सोसाइटी के भयो त भन्दाखेरि एक प्रकारको त्यो म चाहिँ सरकारलाई मात्रै दोष होइन, हामी पनि दोषी होला।
हार्वर्ड विश्वविद्यालयमा पढ्न जाने मान्छेहरू छैनन्।
यसमा म एउटा कुरा राखौँ त यसमा।
कम हुँदै गयो अब अहिले।
ल,
त्यसले गर्दाखेरि यसमा चाहिँ मेरो भनाइ चाहिँ के हो भने शिक्षा प्रणाली चाहिँ ठिक भएन है। शिक्षा प्रणाली चाहिँ के हुनु पर्यो त, स्टेट हुनु पर्यो क्या, त्यो कन्टिन्यू त्यो शिक्षा प्रणाली गइरहनु पर्यो। चेन्जेस हुने भनेदेखि चेन्ज किन, के को लागि त? मैले यो पुरानो घर भल्काएर नयाँ घर बनाउँछु भनेदेखि त्यो पुरानो घर नै राम्रो थियो भने नयाँ घर किन बनाउने? त्यहाँ चेन्ज लिएर आउनु पर्यो कि। त्यसर्थ म चाहिँ के भन्छु, सोसाइटी पनि यसमा जिम्मेवार छ, सरकार त भइहाल्यो, त्यसमा हामी पनि केही होला है। तर अब सरले डाक्टर साहबले भने जस्तै करिकुलम निर्माण हुँदा देशको कन्टेक्स्टमा हुनु पर्यो कि, रिसर्च बेसमा हुनु पर्यो। हामी चाहिँ के गर्छौँ, करिकुलम चाहिँ कसले बनाउँछ तपाईँलाई थाहा हुन्छ, सोसाइटीमा गएर रेक्टिफाइड हुनुपर्छ करिकुलम भने।
तपाईँले करिकुलम चेन्ज भएको हामी त आन्दोलन गर्नु पर्यो।
तर के गर्ने, यहाँ पार्टीको स्कुल छ, कलेज छ, अनि कार्यकर्ता उत्पादन गर्छन्, राम्रो जनशक्ति उत्पादन गर्दैनन्।
त्यो प्राइभेटमा त्यो छैन है, फेरि त्यो प्राइभेटमा त्यस्तो हुँदैन है, भएको छैन त्यो अहिलेसम्म।
यसको विषयमा केही कुरा राखौँ त अब
हजुर
जति धानिरहेछ प्राइभेटले पनि धानिरहेछ। यसमा प्राइभेटबाट गएको व्यक्तिहरू राजनीति गरेर राजनीतितिर लागेर ढुङ्गामुढा गर्ने छैनन् है त्यसमा।
एकदमै
बरु काम नगरेर बस्लान् कि चाहिँ बाहिर जालान्, तर पनि त्यसमा चाहिँ लागेको चाहिँ देखिन्छ।
होइन। इभन सरकारी विद्यालयहरू पनि नराम्रो, म पनि आफै सरकारी विद्यालयकै प्रोडक्ट हो होइन, तर अहिलेको जुन टाइमलाइन छ 10 वर्षमा जुन जुन चेन्जेसहरू, परिवर्तन, टेक्नोलोजिकल चेन्जेस हामीले यो विगतको 10 वर्षमा बढी देखेको हो र अहिलेको पुस्तालाई हामीले त्यसमा ढाल्न नसकेको हो कि भन्ने पनि एउटा गम्भीर प्रश्न छ।
यसलाई म केही कुरा राखौँ है त।
र अहिले चाहिँ तपाईँको एउटा कुरा मैले सकाइहालेँ, अघि हामीले कृषिको कुरा पनि जोडेँ, मैले एउटा सानो कुरा यसमा जोड्छु।
अब
जस्तो अहिलेको युवाहरूलाई पनि पोलिटिकल्ली मिसन 84 जस्ता हामी जस्ता युवाहरूलाई कतिपय नेताहरूले मिसन 84 भन्दै लालायित गरेको पनि मैले देखिरहेको छु। अब हामी जस्ता युवाहरू चाहिँ मिसन 84 होइन कि हाम्रो 77 जिल्लामा चाहिँ हाम्रो हरेक जिल्लाको विशेषता के हो त होइन, हरेक जिल्लाको नाम पनि मिल्छ भने त यहाँ त फलफुलको नामबाट राखौँ जिल्लाको नाम पनि, तब बल्ल थाहा होस् न उसलाई मेरो जिल्लामा चाहिँ आँप पाइन्छ, मेरो जिल्लामा चाहिँ तपाईँको स्याउ पाइन्छ, मेरो जिल्लामा चाहिँ तपाईँको केरा पाइन्छ, मेरो जिल्लामा चाहिँ तपाईँको सुन्तला पाइन्छ होइन। भनेपछि तपाईँको अबको 77 जिल्ला मिसन 77मा लाग्नु पर्यो देश बनाउने हो भने चाहिँ। हामी कृषिको कुरा जोड्छौँ, हामी कृषिमै आत्मनिर्भर भएर आएका हाम्रा पुर्खाहरूदेखि लिएर आज तपाईँको कर्णालीको एउटा विद्यार्थी 10 पछि त्यहाँ राम्रो शिक्षा पढ्न नपाएर चाहिँ उसले एउटा परिवारमा खेती गरेर चाहिँ उसले आफ्नो परिवारलाई धानिरहेको हुन्छ, तर त्यो जनशक्ति काठमाडौँ आउनुपर्ने हुन्छ, त्यहाँ चाहिँ राम्रो शिक्षा नभएर र उसले गरिरहेको कृषि खेती छोड्नुपर्छ उसले, र आएर यहाँ शिक्षा लिइसकेपछि अब फेरि ऊ वापस गएर शिक्षा कृषि गर्न पनि सक्दैन, किनकि ऊ त पढे लेखेको हुन्छ। र हाम्रो नेपालीमा के छ, पढे लेखेको व्यक्तिले चाहिँ फेरि कोदालो चलाउनु हुँदैन, हैँसो चलाउनु हुँदैन भन्ने छ, र ऊ चाहिँ विदेशिन बाध्य हुन्छ। यदि उसलाई त्यही कर्णालीमै राम्रो शिक्षा दिन सकेको भए उसले घरमा त्यो कृषिलाई कन्टिन्यू गर्न सक्थ्यो, आफ्नो घर परिवारलाई त्यहाँबाट बढाउन सक्थ्यो, आफ्नो समाज बनाउन सक्थ्यो, आफ्नो सोसाइटी बनाउन सक्थ्यो। सो हाम्रो शिक्षा प्रणाली काठमाडौँमा मात्रै केन्द्रित भएर भएन होइन, तपाईँको राजनीति राजधानीमा केन्द्रित भएर सबै कुरा विकासका कुरादेखि लिएर शिक्षाका कुरादेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर राजधानी केन्द्रित हुनु भएन। हामीले चाहिँ हाम्रो देशलाई नै एकचोटि चाहिँ अनुसन्धान गर्नु पर्यो र पाठ्यक्रम विकासको कुरामा चाहिँ कहाँबाट चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, कहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यहीँ स्वरोजगार दिन सकिन्छ आफ्नो ठाउँमा भन्ने कुरालाई पनि हामीले अलिकति ख्याल गर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
दर्शक, अब दुवैजना कुरा सुनिसकेपछि तपाईँले छ नि, उहाँहरू त कलेज सञ्चालक हो, उहाँहरू आफू पनि पढाउनुहुन्छ, अरूलाई पनि पढ्नको लागि उत्प्रेरित गर्नुहुन्छ नि त होइन?
यो यसलाई
हजुर
तर मेरो भनाइ ठ्याक्कै निजी सरकारी स्कुल कलेज त्यसको प्रभावकारिता,
ओके, तपाईँले भनेको कुरा म बडो क्लियर भन्छु। अब पहिलो कुरा त के छ भन्दाखेरि तपाईँले निजी र सरकारी स्कुलको कुरा अघि कुरा गर्दा सामुदायिकको कुरा गरौँ।
सामुदायिक विद्यालयको कुरा कम त पुगेको छ देशभरि।
अहिले म तपाईँको उदाहरण जापानको मात्रै दिन्छु, सिम्पली सुन्नुहोस्। जापानमा 99% मान्छे पब्लिक स्कुलमा जान्छ। कुरा सुन्नुहोस् है, अहिलेको जापानको कुरा गर्दैछु मैले। तर लेस देन 1% मात्र जुको भन्ने प्राइभेटमा जान्छ। किन होला त्यहाँ? यहाँ तपाईँले जुन कन्फ्युज छ कि यहाँ नेपालमा, किनभने यदि गभर्मेन्टले होइन, तपाईँको त उदाहरण त जहाँबाट लिने हो नि, तपाईँको उदाहरण त जापानको नलिने अनि नेपालको हाम्रो उदाहरण कहाँबाट आउँछ?
होइन, जापानको कुरा गरेर भएन नि त, हाम्रो नेपालमा हाम्रो देशलाई हेर्नु पर्यो। उता
कुरा के हो भने जापानले पब्लिक क्षेत्रमा 99% विद्यार्थीहरूलाई तान्न सक्छ भने लेस देन 1% चाहिनेमा प्राइभेटमा जान्छ भने नेपालमा रिभर्स किन भयो भन्दा सरकारको नीति ठिक छैन, नम्बर 1। कुरा सुन्नुहोस् तपाईँ। नम्बर 2, प्राइभेट भनेको आउट अफ सरकार जान पाइन्न, उहाँहरूले नयाँ कोर्स पढाउनु पाउनुहुन्न, उही लिएको अनुमति पढाउने हो, उहाँ छुट्टै कहाँबाट पढाउनुहुन्छ?
हो हो
उहाँ म त्यहाँ बसेर आएको मलाई थाहा छैन भाइस चान्सलरलाई, मैले बनाइदिएको कोर्स लिएर पढाउने उहाँहरूले। त्यस कारणले के भन्छ, युनिभर्सिटीको कोर्स प्रति 2-2 वर्षमा चेन्ज भइरहनुपर्छ, त्यो चेन्ज भएको छैन।
चेन्ज हो
त्रिभुवन विश्वविद्यालय कोर्स 10 वर्ष भयो, कस्तो खालको मान्छे उत्पादन गर्नुहुन्छ?
एकदम
अनि विद्यार्थीहरू भाग्छै भाग्दैन नेपालमा। अहिले नेपालका विद्यार्थीहरू संसारमा, मलाई शिक्षा मन्त्रालयको डेटा हेऱ्यो भने 2065 2080को बिचमा 6,33,418जना विद्यार्थीहरू 72 देशमा 56वटा विषय नेपालमा नभएको विषय पढ्न गएको छ। त्यो विषय यहाँ राख्नुपर्छ पर्दैन नेपालमा? नेपालको विश्वविद्यालय हेर्नुपर्छ पर्दैन? त्यहाँ कसैको ध्यान छैन त्यहाँ। दोस्रो कुरा मैले भने। तेस्रो कुरा, अब तपाईँले पढाउनको लागि के हुनु पर्यो भने मैले भनेपछि नेपाल बायोडाइभर्सिटीमा रिच छ, वाटर रिसोर्समा रिच छ, मिनरलमा रिच छ, प्रोडक्टिभिटीमा राम्रो छ। आज नेपालको जम्मा 2.75 करोड जनसङ्ख्यालाई 13% भन्दा बढी एरिबल ल्यान्डमा यो पाल्न कुनै गाह्रो छैन। यही कुरा बङ्गलादेशको कुरा आउनुहोस्, बङ्गलादेशको 18 करोड जतिको जनसङ्ख्या त्यही 13% बाँच्छ भने नेपालको 3 करोड जनसङ्ख्या 13% बाँच्न यसको 3 गुणा 4 गुणा बढे पनि पपुलेसनको प्रब्लम होइन, प्रब्लम मेन्टालिटीको हो यहाँ नेपालमा।
त्यसैले म के भन्छु भने तराईदेखि हिमालको हाम्रो जो संसारमा सबै क्लाइमेट छ, जम्मै उत्पादन छ, के छैन भन्नुहोस् त? प्राकृतिले दिएको एसी हो प्राकृतिक। तपाईँ यो के अरे खाडीमा जानुहुन्छ 50 डिग्रीको तातोमा खतम हुनुहुन्छ, युरोपमा नर्वे जानुहुन्छ तपाईँ माइनसमा खतम हुनुहुन्छ। नेपालमा त्यस्तो छैन। यो सुन्दर देश, यतिको सुन्दर देश पाइन्न, तर बनेन।
सुन्दर देश बनेन, विकास भएन, के गर्नुहुन्छ?
किन बनेन? शिक्षाको प्रायोरिटी नम्बर 1, P1 मा नेपाल कहिले पनि शिक्षा परेन। नम्बर 2 स्वास्थ्य पनि परेन। जुन जुन देशमा अमेरिका राष्ट्रपतिको चुनाव लड्दा शिक्षा र स्वास्थ्य पहिलो इस्यु बन्छ होइन, नेपालका नेताहरू चुनाव लड्दा शिक्षा र स्वास्थ्य पहिलो इस्यु बन्छ, कहिले प्रायोरिटी बन्छ? जब नेपालको शिक्षा प्रायोरिटीमा बन्दैन त्यसमा बन्दैन। मेरो भनाइ के छ भने 77 जिल्लामा हाम्रो आदिवासी निड के छ, इन्डिजिनियस निड, त्यसलाई मोडर्नसँग जोडेर सस्टेनेबल डेभलपमेन्ट गर्न के गर्न सकिन्छ त्यस्तो कोर्सहरू बनाऊ।
त्यसो अहिलेको नेताहरूले देश सुधार्न सक्दैन, विकास गर्न सक्दैन।
अहिलेको मेन्टालिटी सकिँदैन। अब मलाई एउटा भन्नुहोस्, म मध्यपश्चिम विश्वविद्यालय उदाहरण दिन्छु।
प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओलीले, माधव नेपाल ठ्याक्कै।
मैले एउटा नयाँ कुरा गरेँ, नेपालको अहिलेको शिक्षा प्रणाली चेन्ज गरेर 40% थियोरी 60% अप्लाइड भने नम्बर 1 पहिलो पटक 15वटा आइटीका कोर्सहरू संसारमा जहाँ जहाँ चाहिँ कुन कुन युनिभर्सिटी हार्वर्ड अक्सफोर्डदेखि लिएर सबै हेरेर त्यो 15वटा डिग्रीहरू बनाइयो। तेस्रो अर्न एन्ड लर्न भन्ने सिस्टम हामीले मध्यपश्चिम सुरु गऱ्यौँ। त्यहाँ विद्यार्थीले कृषिमा 11 टन फुल उठाए।
तर कृषिमा पढ्न पाएको छैन, धेरै विद्यार्थीको पीडा छ।
कुरा सुन्नु न एकछिन भनौँ मैले, तपाईँको 2 टन उनीहरूले चाहिँ के भने मसरुम उत्पादन गरे। आज त्यहाँ चाहिँ 4 करोडको हर्बलको चाहिँ एउटा सेटअप गरेको छु। त्यहाँबाट हामीले तेल र साबुन उत्पादन गऱ्यौँ। हामी 2 स्टार होटल बनाएको छौँ। त्यो बिचमा अहिले हाम्रो स्विमिङ पुल छ। इन्कमका लट अफ भेराइटीहरू सुरु गरेर विद्यार्थीलाई केन्द्रीय बनाएर सुरु गरिएको छ। अब म अहिले सकेर आएँ, मेरो भिजनहरू कति बाँकी थियो मैले अब त लगाउन सक्दिनँ। त्यसैले मैले के भन्छु भने तपाईँले नियुक्ति गर्ने मान्छे मेरिटोक्रेटिक, प्र्याग्मेटिक र अनेस्ट मान्छेले लिनुभयो भने तपाईँको शिक्षा पनि राम्रो हुन्छ। तर अहिले नाता गोता बाहिरभित्र, मेरा कुरा बुझ्नुहोस् है तपाईँ, धेरै बोल्नु भएन नि, बाहिरभित्र नाता गोता तलमाथि गऱ्यो भने केही पनि हुन्न। 77 जिल्लाको निटलाई लिएर स्कुल लेभलको शिक्षाको नीति के हुने, हाई रेट स्कुल के हुने, दुईवटा स्टेपमा हामी जाउँ, त्यसलाई कमिसन बनाऊ। 6 महिनाबाट नेपालमा नयाँ शिक्षा लागू गरेर अगाडि गइयो भने मलाई लाग्छ 5 वर्ष नेपालले शिक्षामा जम्प गर्न सक्छ। नेपालका नेताहरू तयारी छन्, राष्ट्रिय सहमति हुनुपर्छ पर्दैन? अनि एकजना पार्टीले एउटा पार्टीले गर्छ, को छ यहाँ रेडी? यहाँ त के छ भने 84, के को 84, त्यहाँ सरकारी बन्दैन, के को 84, एकजनाले बहुमत ल्याउँदैन, लेखेर राख्नुहोस्। 51% अहिलेको सिस्टममा ल्याउन सक्दैन,
तर राष्ट्रिय नेपालले भनिसक्यो बहुमत ल्याउनु भनेर घोषणा गरिसक्यो।
सम्भव छैन। अहिलेको सिस्टममा 51% ल्याउने सम्भव छैन एउटा पार्टीले, किनभने यो इलेक्सन सिस्टम डिफेक्टिभ छ। म भन्छु यो प्रोपोर्सनल सिस्टम अन्त्य गर्नुपर्छ नम्बर 1, प्रदेशहरू क्यान्सल गर्नुपर्छ नम्बर 2, 2 टायरको सङ्घीयता हुनुपर्छ। तेस्रो, नेपालको आदिवासी हाम्रो परम्परामा आधारित शिक्षा नीति तपाईँले लागू गर्नुभयो भने अनि मात्र मलाई के लाग्छ भने हामी त्यसलाई शिक्षामा जोड्न सक्छौँ र नेपाललाई इन्डिपेन्डेन्ट सेल्फ रिलायन्ट लास्टमा बने।
त्यसो भए ठ्याक्कै सुमनजी जान जाँदै
सुन्नुहोस्, बाँकी छ औद्योगिकरण बिना देश बन्छ? नेपालमा औद्योगिकरण कहाँ छ मलाई भनिदिनुहोस् त।
गर्नु पऱ्यो नि उदारीकरण, देशमा छैन, सम्भावना छैन।
अनि कसले गर्ने? मैले गर्ने सरकारले गर्ने? अनि मैले गर्ने सरकारले गर्ने? त्यहाँ 7वटा प्रदेशमा अघि उहाँले भन्नुभयो 77 जिल्ला 77 एउटा आइडेन्टिटी हुनु पऱ्यो। म धेरै पनि भन्दिनँ, 7वटा प्रदेशमा एउटा प्रदेशमा एउटा आइडेन्टिटी हुने प्रोडक्ट निकाल्नु पऱ्यो। 7वटा प्रदेशमा प्रोडक्ट छ, 7वटा प्रदेशमा इन्डस्ट्री छ, कहाँ छ इन्डस्ट्री? जब इन्डस्ट्रियलाइजेसन छैन भने उत्पादन गरेका हजारौँ विद्यार्थीले जब कहाँ पाउँछन् मलाई भन्नुहोस् त। जब नपाउने देशमा अनि विद्यार्थी भाग्दैनन् 12 वर्ष गरेपछि, त्यो 12 पास गरेपछि भाग्ने विद्यार्थीलाई रोक्ने हो भने इन्डस्ट्रियलाइजेसन गरौँ, के अरे स्टार्ट बिजनेस स्टार्ट होइन स्टार्टअप सुरु गरौँ, तपाईँको चाहिँ स्मल यो सबै कुरा गरियो भने देश बन्छ।
तर डाक्टर साहब तपाईँले पनि छ नि पार्टीको झन्डा अब बोक्दिनु भनेर भन्न सक्नुहुन्छ?
म त कहिले पनि बोकिनँ, हिजो पनि बोकिनँ, अहिले पनि शिक्षाको क्षेत्रमा भोलि पनि बोक्दिनँ। त्यो बोके बापत कुनै कारवाही गर्ने हो भने म रेडी छु, तर मैले हिजो बोकिनँ, त्यही नबोके त मध्यपश्चिम विश्वविद्यालय यस्तो भएको। मैले के भन्छु भने तपाईँ कुरा सुन्नु, क्लियर हुनुहोस्। स्कुलमा पढाउने सर, कलेजमा पढाउने सर, युनिभर्सिटीमा पढाउने सर विद्वान हो, विद्वानहरू आफ्नो विचार हुन्छ, उसले भोट हाल्नुपर्छ प्रजातन्त्रमा, किन भोट हाल्न नपाउने? तर प्रश्न के हो भने उसले वैचारिक सङ्गठन खोल्न पाउन्न। त्यस कारणले म के भन्छु भने वैचारिक सङ्गठन खोल्न पाइन्न। तपाईँले रिसर्च एन्ड इनोभेसनमा शिक्षाले लगाउँ, नेपालको निड अनुसार अगाडि गयो भने जब पनि क्रिएट हुन्छ, नेपाली विद्यार्थी यहाँ बस्छन् र रमाइलो हुन्छ भन्ने लाग्छ मलाई।
सुमनजी अब जान जाँदै एउटा निष्कर्ष पुगौँ। हाम्रो देशमा छैन एससीको रिजल्टको जुन किसिमको हामीले चिरफार समीक्षा गर्दाखेरि सबभन्दा बढी घाटा तपाईँहरूलाई हो, फेल भएको कारणले विद्यार्थीहरू नआउने भयो भर्ना हुन।
हजुर। अब हजुर हजुर, एक हिसाबले त्यो हिसाबले घाटा पनि भन्नु पऱ्यो। अब हाम्रो घाटा भन्दा पनि एउटा देशको घाटालाई अगाडि राख्नु पऱ्यो हामीले, होइन? किनकि हामी त एउटा पर्सनल स्वार्थलाई छोडेर र विदेशमा गएर करोडौँ कमाउन सक्ने युवाहरू आज नेपालमै चाहिँ अब घर बुवाकै जग्गा राखेर हामी प्राइभेट सेक्टरहरूको लगानी अब सरलाई थाहा छ होइन, हामी आफै गरिरहेछौँ। र यहाँ चाहिँ अलिकति के छ भन्दा प्राइभेट विद्यालयका मालिकहरूलाई चाहिँ साहु भन्ने चलन पनि रहेछ होइन। यो मैले भर्खरै यो थाहा पाइरहेको
हिजोबाट थाहा पाउनु न,
होइन, थाहा भएको कुरा, तर त्यो पनि होइन, किनकि हामीले चाहिँ सबैजनाको कन्ट्रिब्युसनलाई चाहिँ एउटै खाल्टोमा हालेर चाहिँ हामीले गर्नु मिलेन।
त्यो पनि ठिक छैन, तरिका शब्द ठिक छैन।
तर उहाँले हाम्रो आजको बहसमा चाहिँ हामीले नेपालको पाठ्यक्रमलाई चाहिँ अलिकति हाम्रो समय सापेक्षित र हाम्रो भूगोललाई हेरेर चाहिँ बनाउन जरुरी छ। र यहाँ धेरै ठुलो पपुलेसन पनि होइन हाम्रो, होइन? र हाम्रै बजेटकै कुरा गर्दा पनि जब 18 खर्बको बजेट ठुलो कुरा पनि होइन। र आज तपाईँको 22 खर्बको देशमा लोन छ। तपाईँ हाम्रो एउटा हरेक टाउकोमा तपाईँको 82,000को लोन हामी जन्मिने बित्तिकै नेपालीले भोगेर हिँड्छौँ, होइन? र यस्ता कुराहरू सिकाउँ के बच्चाहरूलाई चाहिँ आर्थिक पाटो सिकाउँ, जीवन उपयोगी शिक्षा दिउँ, लाइफ स्किल्स दिउँ।
कसरी सम्पन्न बन्ने उनीहरू, कसरी आर्थिक रूपमा उनीहरू छ नि आत्मनिर्भर बन्ने, त्यतातिर हामीले ध्यान दिने।
हजुर, एकदमै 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 त्यतातिर चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ युवाहरूको आकर्षण चाहिँ देशमै बस्ने होला जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब तपाईँले चाहिँ ठ्याक्कै जाँदा जाँदै हिसानको अभियान सफल भएन, यसबाट असफल भयो,
होइन, हिसानको अभियान सफल, हिसानको त्यो हिसानको अभियान धेरै पास गर्ने होइन नि त।
विद्यार्थी धेरै फेल भयो। सुन्नुहोस्,
मैले त्यो हिसानको अभियान होइन, त्यो फेल हुँदाखेरि कसलाई घाटा भयो त भन्दा त्यो विद्यार्थीलाई घाटा भयो है, न देशलाई न कसलाई।
विद्यार्थी
अब देशलाई घाटा त के कति भइसकेको छ, के भइसकेको छ त्यो कुरा नगरौँ, विद्यार्थीलाई घाटा भयो। अर्को कुरो चाहिँ अब यहाँ लास्टमा अन्तिममा मैले के कुरा राख्न खोजेँ भने नेपालमा अघि मैले भने नि जुन एउटा इक्जाम्पल दिएको थिएँ नि, 2 अरब चाहिँ इन्डियामा जाँदो रहेछ रिमिटेन्सको रूपमा, 3 अरब डलर। नेपालमा के आउँदो रहेछ, 1 अरब डलर आउने रहेछ। अनि हामीले त्यो किसिमको म्यान पावर तयार पार्न पऱ्यो कि परेन? त्यो 2 अरब चाहिँ यहीँ बसेर चाहिँ कमाउने, यहीँको के अरे श्रमिकहरूले चाहिँ कमाउने भयो भने 2 अरब
यसो एउटा अभियान सुरु गर्नु, नेपालमै पढाउने वातावरण बनाउनु विद्यार्थीहरूलाई, किन विदेशमा पढाउनु त?
होइन। त्यही त म भन्दैछु, त्यहाँ दुइटै, त्यहाँ अलिकति राज्यले स्ट्रिक्ट पनि
त्यो अभियान सुरु गरौँ,
एकदम
गर्नुपर्छ, स्ट्रिक्ट गर्नुपर्छ।
राज्यले कारवाही गर्नुपर्छ, विदेश जानलाई रोक्नु पर्यो।
किन किन कि म भन्छु, म किन भन्छु भने सुन्नुहोस्, मेरो कुरा के हो भने
त्यसको मेरो
ठ्याक्कै हामीसँग
मेरो
होइन,
समय कम छ है,
मलाई म
रोक्न त मिल्दै
भन्नुहोस्
म ठ्याक्कै
मिल्दैन नि।
अलिकति
भन्छु ल, मेरो कुरा
ठ्याक्कै।
यो कुरालाई म
सुन्नुहोस्, मेरो कुरा क्लियर कुरा के भने जुन जुन विद्यार्थी 10+2 पास गर्छन् 100% आफ्नो ब्रिलियन्स देखाएर चाहिँ 100% बाहिर स्कलरसिप पाउँछ भने त्यसले जान दिनुहोस्।
हो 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 ठिक हो, ठिक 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 हो
कुरा सुन्नुहोस्, म कुरा भन्दैछु तपाईँलाई, जान दिनुहोस्। तर जो मान्छेले 15-20 लाख रुपियाँ देशको लिएर देशलाई कङ्गाल बनाउँछ त्यसलाई जान नदिनुहोस्, नम्बर 1।
चाहन्छ भने हो, त्यही
नम्बर 2, ब्याचलर डिग्रीमा पनि त्यही गर्नुहोस्।
ठिक हो।
त्यसो गर्यो भने के भन्छ, अधिकांश विद्यार्थीहरू यहाँ बस्छ। तर बस्नका लागि मात्रै नीति बनाएर भएन, तपाईँले औद्योगिकरण गरेर जब पनि क्रिएट गर्नुहोस्, एन्टरप्रेनरसिप सुरु गर्नुहोस्, स्टार्टअप सुरु गर्नुहोस् र पार्ट टाइम जब।
हो
अहिले नेपालको विद्यार्थीले पार्ट टाइम जब पाउँछन्, पाउँदैनन्। अस्ट्रेलिया गएर पार्ट टाइम जब पाउने, जापानमा गएर पार्ट टाइम जब पाउने, सिङ्गापुरमा गएर पार्ट टाइम जब पाउने, अमेरिकामा पार्ट टाइम जब पाउने, 40 घन्टा हप्ताको काम गर्ने, 18 घन्टा हप्ताको काम गर्न पाउने, हामी यहाँ केही पनि पाउँदैनौँ। अनि विद्यार्थी किन बस्छ? त्यसैले म के भन्छु भने जब ओरिएन्टेड एडुकेसन सिस्टम सुरु गरौँ, कोर्स सबै चेन्ज गरौँ। मलाई लाग्छ नेपाली विद्यार्थी आफ्ना आमा बाबु सुन्दर हिमालको देशमा चिसो पानी खाएर नेपाल बस्न तयारी छन् भन्ने लाग्छ मलाई।
डाक्टर साहबको कुरालाई मैले सबै कुरा सपोर्ट गर्दै मैले भन्न खोजेको कुरा डाक्टर साहबले भन्नुभयो, एउटा सिस्टम के रहेछ भने अरू देशहरूमा basic education it is right for the government, होइन?
exactly.
त्यो सबै हामीले बेसिक आधारभूत शिक्षा भन्छौँ, राज्यको दायित्व। अनि अर्को सेकेन्डरी एजुकेसन चाहिँ कस्ट सेयरिङ बेसिसमा हुन्छ, राज्यले पनि तिर्छ, सक्नेले तिर्छ। अनि हायर एजुकेसन कस्टली हुनु पऱ्यो, कस्ट रिकभरीमा हुनु पऱ्यो। हायर एजुकेसन भन्नासाथ हामी तपाईँ हेर्नु न, 100 रुपियाँमा चाहिँ यहाँ मास्टर पढ्छन्, अनि त्यसपछि त्यो विद्यार्थीले कहाँ पाउनु?
अनि क्वालिटी कहाँबाट आउनुहुन्छ नि?
त्यसलाई सेलेक्टिभ गर्ने, राज्यले लोन दिने, पछि चाहिँ रिकभर गर्नु बस्नु पऱ्यो नि त त्यो।
होइन, यो भन्दै गर्दाखेरि चाहिँ हामी हो हो
लोन त अमेरिका जस्तो लोन दिउँ, उसले जब पाएपछि लिने पनि व्यवस्था गर्नु पऱ्यो।
हो हो हो, त्यो गर्नु पऱ्यो कि।
जबै छैन के को लोन दिनुहुन्छ तपाईँले?
अनि यहाँ त सिस्टम नै छैन कि, त्यसले गर्दाखेरि यस्तो भइरहेको।
होइन, यस्तो गर्नु पऱ्यो, पहिला विदेश जान रोक्ने भन्ने कुरा त मिल्दै मिल्दैन, किनकि we are global citizen, जो पनि जहाँ पनि स्वतन्त्र छ, अघि नै भनिसकेँ। तर जुन चाहिँ तपाईँको पढाइको खर्च छ, रिटर्न अन इन्भेस्टमेन्टको कुरा गरौँ, जति खर्च गरेर जस्तै एमबिबिएस डक्टरकै कुरा गर्दाखेरि त उहाँको स्यालेरीको कुरा गरौँ न, तपाईँले खर्च
तर तर
होइन होइन, यसो छ तपाईँको यसमा क्लियर
40-50 लाख खर्च गरेर पढिसकेपछि
सरको कुरालाई मैले भन्नै पर्ने कुरा के भने आज तपाईँको एक दुईजना व्यक्ति छन्, पैसा पनि लिएर गएको छ सबै, भोलि देश फेलियर हुन्छ,
हजुर
होइन होइन, तपाईँको कुरासँग
हो, होइन,
देश फेलियर हुन्छ, रोक्ने कि नरोक्ने?
होइन, तपाईँको दुइटै कुरालाई राखेर म के भन्छु कुरा सुन्नुहोस् है।
त्यही रोक्नको लागि चाहिँ त्यसको लागि पहिला समाधान दिनु।
यसो छ, यसमा के कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ भने ब्ल्याक मनीलाई छोरा मार्फत छोरी मार्फत विदेशमा गएर ट्रान्सफर गरेर पढाउने शिक्षा रोक्नुपर्छ। कुरा सुन्नुहोस्, कुरा के हो भने जो मान्छे टपर छ र ग्लोबल्ली त्यो हाई स्कोर लिएर उता चाइनामा 100% जान दिउँ, त्यसमा नरोकौँ।
जुन पहिलाको चलन थियो
अनि अन्तर्राष्ट्रियकरणको म पनि विरोधी होइन, जान पाइन्छ। तर प्रश्न के हो भने नेपालमा तपाईँले अवसर क्रिएट नगरेर 15-20 लाख रुपियाँ लिएर देशलाई कङ्गाल गराउने कुरासँग मेरो सहमति
40 लाख तिरेर घरको जग्गा बेचेर
20 लाख रुपियाँ यहीँ लगानी गर्ने व्यवस्था
पाइन्न। उसका अरू छोराछोरी हुनु, अरू भाइ हुन्छन्, सबलाई गरिब बनाएर जान पाइन्छ।
फेलियर हुन्छ, देश फेलियर हुन्छ। भोलि के होला?
फेरि पनि आगामी दिनमा हामी छलफल गर्नेछौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, thank you so much, नमस्कार, बाई बाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.